के हो एक्लै एक्लै यति राम्रो भयो बारीमा?
तपाईँ फेरि जिस्किँदै यहाँसम्म आइपुग्नु भयो। घरकाले देख्यो भने अहिले हात खुट्टा भाँचिन्छ अनि थाहा पाउनुहुन्छ।
तिम्रो दाइले अझै गोठालो गर्नु छोडेको छैन है?
अहिलेसम्म सँगै हुनुहुन्थ्यो, अहिले पानी खान जानुभएको छ। अहिले आइपुग्नु भयो भने मार्नु होला।
हेर मन्जु, तिमीलाई मैले माया गरेको, तिम्रो दाइ तिम्रो बाउसँग कुनै सरकार छैन, यसपालि नै तिमीसँग बिहा गर्ने हो।
हेर्नु मनोज, तपाईँ मेरो व्यर्थैमा पछि नलाग्नु। तपाईँलाई थाहा छ त मेरो दाईहरू कस्तो हुनुहुन्छ भन्ने कुरो। पछि मेरो कारणले तपाईँलाई केही भइहाल्यो भने म सहनै सक्दिनँ।
मलाई केही हुँदैन मन्जु, तिमी चिन्तै नगर न। तिमी मलाई माया गर्छु मात्रै भन न, तिम्रो दाइ बुवालाई त म सम्झाइहाल्छु नि।
खै कस्तो खालको माया, न हाम्रो उमेर मिल्छ न कास्ट नै मिल्छ। म सानै छु, भर्खर त पढ्दैछु। तपाईँ मेरो व्यर्थैमा पछि लाग्नुहुन्छ। हेर्नु मनोज, तपाईँ व्यर्थैमा आफ्नो ज्यान धरापमा नपार्नु। तपाईँले आफ्नो उमेरको केटी पाइहाल्नुहुन्छ नि, मभन्दा राम्री पाउनुहुन्छ। तपाईँ मेरो पछि लाग्नु छाडिदिनु।
ल ल, तिम्रो विचार, मैले मात्रै माया गरेर हुँदैन रहेछ। तापनि तिमीले एकचोटि सोच न।
ए मन्जु।
हजुर।
सकिएन बिउ काटेर? पुगेन अब?
दिदीले बोलाउनु थाल्नुभयो। तपाईँ जानु जानु, म लगडा भएर सक्यो, जानु जानु।
ढोल्दिनँ त फेरि।
सक्यो सक्यो।
ओ सुरु भइसकेछ, म ढिलो भयो क्या हो?
ए नानी, तिमी बिउ काट्दै हुनु त खेताला आइपुग्यो। खै म बिउ काट्दै चाहिँ आयो होला।
ढङ्ग हुनु पर्यो नि त, बुद्धि छैन।
सबै बिचमा समुद्र भइहाल्छ नि।
पौडी खेल्नुपर्छ नि।
पौडी खेल्ने अब स्विमिङ पुल बनाउने भने बनाऊँ फेरि।
लु बनाम बनाम।
गर्मी गर्मी पनि भएको छ।
यहाँ पनि टार्जन आउँदैछ।
फेरि म बनाउँछु। हम बनाएंगे हम। कोदो यहाँ खोलामा रोप्ने हेर्दा।
ए खोलो भयो। मैले रोपेको ठाउँ खोलो कसरी भयो त? उकालो भयो नि त।
अब अघि
उताइहाल्यो।
उता होइन, ठिक छ। अलिअलि जम्दै आउँछ, पानी पनि यहाँनिर कम हुन्छ। ठिक छ।